अस्ति एकजना छिटो उत्ताउले नै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरन्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। फेरि ताली बजाउने मान्छेहरू पनि अलिअलि पैसा दिएर ल्याएका मान्छेहरू हुन्छन्, अलिअलि केही फाल्टु पनि के रहेछ जम्मा भएको भनेर हेर्न आउँछन्, ताली बजाउने पनि अलिअलि हुन्छ। यस्तो अस्थिरता भयो र यस्तो खालको राजनीति कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्याक ट्याक टुर टुर हुन्, अलिक समयपछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। तीन वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्लो परेर त्यसले चिथोर्यो भने कस्तो हुन्छ कान? सबैले अनुभव गरेका छैन होला, गर्ने कुरा पनि भएन। तर त्यस्तो पीडादायक समय जसले गर्दा जनता उठ्नु पर्यो, 19 दिन खाली हातका जनता सडकमा उत्रिनु पर्यो र 19 दिनपछि हतियारधारी राजालाई घुँडा टेकाएको। फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। हेलिकप्टरको सुविधा दिने कसले बोले मैले त्यति याद गरिनँ, तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ यो कुरा। अनि यस्ता प्रकारका प्रयास भएका छन् र यो प्रयास रोक्न अग्रभागमा, प्रतिगमन रोक्न अग्रभागमा, देशको रक्षा गर्न अग्रभागमा, राष्ट्रिय हितहरूको रक्षा गर्न अग्रभागमा, नेपालको भूमिको रक्षा गर्न अग्रभागमा, नेपालका हक अधिकारको रक्षा गर्न अग्रभागमा, जनताका हक अधिकारको रक्षा गर्न अग्रभागमा, नेपालमा सुशासन र विकासको गति र लहर ल्याउनका लागि अग्रभागमा रहने पार्टी भनेको नेकपा एमाले हो। त्यसै कारण यस पार्टीमाथि सबभन्दा बढी घेरेर घेरेर यसमाथि प्रहार भइरहेको छ। अस्थिरता छायो। नेकपा एमालेको सरकार ढालेकै अस्थिरता ल्याउनका लागि थियो। अनेक प्रकारका मुद्दा मामिला अनेक चिज गरेर नेकपा एमालेको सरकार ढालेका थिए। अस्थिरता देशमा आएको थियो। अस्थिरता आएपछि सबै जो पनि सरकारमा जाने, जो पनि सडकमा यसो सुन्यो प्रधानमन्त्री हुने भन्दा तलका कुरै गर्दैन। अलिकति 200 मान्छे कतिबाट पैसा दिएर जम्मा गर्छ, अगाडि उभ्याउँछ, अब म प्रधानमन्त्री नभइकन देश बन्दैन भन्छ। एउटा बिहान बेलुका औषधि खान्छ, दिउँसो प्रधानमन्त्री हुने कुरा गर्छ। यस्तो पनि जमाना आयो। यस्तो अस्थिरता भयो र यस्तो खालको राजनीति कहिल्यै नगरेका, राजनीति के हो थाहै नपाएका त्यस्ता मान्छेका हातमा राजनीति, त्यसले गर्दा देशमा एउटा अराजकताको, उच्छृङ्खलताको, मनपरी तन्त्रको अवस्था आयो। त्यसै अवस्थालाई ध्यानमा राखेर अब देशमा अस्थिरता हुन दिनु हुँदैन, स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन् सरकार ढल्यो ढल्यो भनेर।